कार्यालयीय प्रयोजनका लागि आवश्यक पर्ने सबै प्रकारका फारमहरू एमएस एक्सेलमा बनाउन सकिन्छ। आजको यस भिडियोमा सामुदायिक विद्यालयहरूका लागि आवश्यक पर्ने बजेट निकासा माग फारमहरू एमएस एक्सेलमा कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भको महत्त्वपूर्ण जानकारी प्रस्तुत गरिएको छ। यो भिडियो हेरिसकेपछि तपाईले कुनै पनि प्रकारका फारमहरू एमएस एक्सेल मार्फत सजिलै निर्माण गर्न सक्नुहुनेछ। नमस्कार, म हुँ सुखदेव पौडेल। नेपाली बुक युटुब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। एमएस एक्सेलमा फारमहरू कसरी डिजाइन गर्न सकिन्छ त? आउनुहोस् जानकारी लिनका लागि कम्प्युटरको स्क्रिनतर्फ लागौँ। हेरेको छु। कुनै पनि फारम गराउनको लागि सुरुमा चाहिँ पेज सेटअप गर्नुहोला। यो पेज सेटअप गर्नको लागि चाहिँ जुन यहाँ पेज लेआउट भन्ने देख्नुभयो, यो पेज लेआउटमा जानुहोला र पेज लेआउटमा गइसकेपछि सुरुमा साइज, यहाँनिर साइज भन्ने छ, यो पेज सेटअपका कुराहरू छन्। यहाँ पेज लेआउटभित्र यी सेटअपकै कुराहरू हुन्छन्। यो साइजमा चाहिँ तपाईहरुले A4 size गराउनुहोला, यहाँनिर A4 size गराउनुहोला। र यो ओरिएन्टेसन भन्ने रहेको छ, यसमा चाहिँ पोर्ट्रेट र ल्यान्डस्केप गरेर दुईवटा अप्सनहरू रहेका छन्, त्यो मध्ये चाहिँ ल्यान्डस्केप गर्नुहोला। र तेस्रो चाहिँ मार्जिन रहेको छ, यो मार्जिनमा चाहिँ तपाईले न्यारो गरिदिनु होला। यो थर्ड अप्सनलाई चाहिँ तपाईले चुज गर्नुहोला, यसलाई न्यारोलाई क्लिक गर्नुहोला। र यति गरिसकेपछि हामीले पेज सेटअप चाहिँ सामान्य भइसकेको छ यहाँनिर। र अब यहाँ चाहिँ पेज छुट्टिसकेको छ। यो डट डट लाइन यहाँ जुन देख्नुभएको छ, यो डट डट लाइनले चाहिँ पेज छुट्टाएको छ र यहाँ जति पनि पेजहरू छन् यसरी चाहिँ यहाँ देखिने गर्दछन्। र यो डट डट लाइनबाट हामीलाई थाहा हुन्छ कि यो पेज यहाँसम्म छ भन्ने कुरा। जस्तो अब जुन यो हामीले चाहिँ अहिले बनाउन गइरहेको फारम जुन छ, यो फारमको लागि पहिलो पेज चाहिँ अथवा यो एउटा पेजमा गराउँछौँ हामीले। यो पेज चाहिँ यो जुन सिलेक्ट गरिएको छ यो एउटा पेज हो, यो डट डट लाइनले छुटाउँछ। यही भित्र रहेर हामीले चाहिँ बजेट माग फारम चाहिँ गराउँछौँ। बजेट माग फारम गराउँदाखेरि माथितिर चाहिँ त्रैमासिक बजेट माग फारम भनेर लेख्नुपर्ने हुन्छ। यो लेख्दाखेरि चाहिँ हामीले यही सेलमा पनि लेख्न सक्छौँ, तर सेलमा लेख्दाखेरि चाहिँ पछि हामीलाई मिलाउन गाह्रो हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ एउटा टेक्स्ट बक्स लिनुपर्ने हुन्छ। टेक्स्ट बक्स लिनको लागि तपाईँ चाहिँ इन्सर्ट ट्याबमा जानुहोला। यहाँनिर देख्न सक्नुहुन्छ होमको छेउमा यहाँनिर इन्सर्ट भन्ने रहेको छ, इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गइसकेपछि यतातिर आउँदाखेरि यहाँनिर चाहिँ टेक्स्ट बक्स भन्ने रहेको छ र यो टेक्स्ट बक्सलाई लिन्छु म। र टेक्स्ट बक्सलाई लिँदा बित्तिकै यस्तो खालको कर्सर चाहिँ यहाँ आउँछ। यो टेक्स्ट बक्स चाहिँ ड्र गर्न मिल्छ र माउस दबाएर तपाईँले चाहिँ यसरी चाहिँ ड्र्याग गर्नुभयो भने यो चाहिँ ड्र हुन्छ। आवश्यकता अनुसार कति ठुलो चाहियो त्यही अनुसारको चाहिँ हामीले यहाँ ड्र गर्न सक्छौँ। मैले यो ड्र गरेर छोड्दा बित्तिकै यहाँ चाहिँ यो बक्स आएको छ। यो बक्स आएसँगै माथिपट्टि चाहिँ यो फर्म्याटको ट्याब पनि यहाँ आइसकेको छ र यो हामीले देख्न सक्छौँ। यो फर्म्याटको ट्याबबाट हामीले चाहिँ यो बक्सलाई मिलाउन पनि सक्छौँ। अब म पहिला यहाँ चाहिँ त्रैमासिक बजेट माग फारम भनेर लेख्छु। त्यसको लागि नेपालीमा लेख्न पर्ने हुँदाखेरि चाहिँ यो जुन फन्टमा गएर म चाहिँ यहाँनिर एउटा कुनै नेपाली फन्ट रोज्छु। विषय माग फारम पेश गरिएको भन्ने छ, त्रैमासिक बजेट माग फारम, यो चाहिँ शीर्षक रहेको छ यो जुन फारमको। र यसलाई चाहिँ अलिकति ठुलो गरौँ। ठुलो गर्नको लागि चाहिँ यहाँनिर सेलेक्ट गर्नु होला। यसलाई पहिला सेलेक्ट गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ यो अक्षर ठुलो र सानो गराउने दुईवटा चाहिँ अप्सनहरू रहेका छन्। यसैको माध्यमबाट हामीलाई कत्रो चाहिएको छ त्यही अनुसारको हामीले गराउन सक्छौँ। सायद यतिको यो ठिकै होला र म अहिले यत्तिकै गर्छु। र यो तलको पनि अझै सानो भयो भने यसलाई पनि हामीले अलिकति ठुलो गराउन सकिन्छ र यति नै गराउँदा ठिक होला। र चाहिँ अब यसलाई बोल्ड गर्न पनि सक्छौँ हामी यहाँनिर गएर। र यो तलकोलाई पनि म बोल्ड गर्छु। बोल्ड गरिसकेपछि फेरि यी दुईटैलाई सेलेक्ट गरेर चाहिँ यहाँनिर जुन यो सेन्टर छ यो सेन्टरमा गरिसकेपछि यो चाहिँ जुन बक्स छ बक्सको सेन्टरमा चाहिँ यी टेक्स्टहरू आइसकेका छन्। र अब यहाँ टेक्स्ट आइसकेपछि एउटा काम चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो टेक्स्ट बक्स जुन छ यो टेक्स्ट बक्समा चाहिँ सेतो रङ फिल भएको छ। त्यो कारणले गर्दा हामीले चाहिँ यो सेतो रङलाई हटाउनु पर्ने छ। यदि हटाएनौँ भने चाहिँ अलिकति जुन प्रिन्ट गरेको पेपरमा चाहिँ यो छुट्टै टेक्स्ट बक्स जस्तै देखिन सक्छ, जुन नराम्रो हुन्छ। र त्यसको लागि यो टेक्स्ट बक्स हटाउनको लागि चाहिँ यहीँनिर चाहिँ क्लिक गर्नु होला टेक्स्ट बक्समा। टेक्स्ट बक्समा क्लिक गर्दा बित्तिकै चाहिँ यस्ता खालका यहाँनिर माथि फर्म्याट भन्ने एउटा ट्याब आउँछ। यो फर्म्याट ट्याबमा चाहिँ क्लिक गर्नु होला। फर्म्याट ट्याबमा क्लिक गरिसकेपछि यतातिर सेप फिल भन्ने रहेको छ, यो सेप फिलमा चाहिँ क्लिक गर्नुहोला। सेप फिलमा गएर यहाँनिर चाहिँ नो फिल गरिदिनु होला। नो फिल गरिदिइसकेपछि पछाडिको जुन सेतो रङ थियो यो सेतो रङ हटिसकेको छ र यो कोठा जुन यो जुन चाहिँ सेलहरू छन् सेलहरू चाहिँ देखिएका छन्। र अर्को चाहिँ फेरि अर्को यहाँ के गर्नुपर्ने छ भन्दा सेप फिलभन्दा तलपट्टि चाहिँ यहाँ जुन वरिपरि आउटलाइन रहेको छ हेर्नुहोला, यो चाहिँ जुन वरिपरि आउटलाइन रहेको छ यो आउटलाइनले चाहिँ यो बक्सभित्र बनाइएको रहेछ भन्ने देखिन्छ र यो नदेखियोस् भन्नको लागि हामीले चाहिँ यो आउटलाइन हटाउनु पर्ने हुन्छ। आउटलाइन हटाउनको लागि चाहिँ यो सेप आउटलाइन भन्ने जुन छ यो सेप आउटलाइनमा जानुहोला र चाहिँ यहाँ तलतिर गएर नो आउटलाइन गर्नुहोला। यो दुईवटा कुरा चाहिँ यहाँनिर सम्झिनै पर्ने हुन्छ। पहिलो कुरा चाहिँ सेप फिलमा गएर नो फिल गरिदिने र दोस्रो कुरा चाहिँ सेप आउटलाइनमा गएर नो आउटलाइन गरिने। यति भइसकेपछि यो कुनै बक्समा लेखे जस्तो देखिँदैन, तर हामीले चाहिँ आवश्यकता अनुसार अहिले यहाँ मिलाउनको लागि यसरी सार्न पनि सक्छौँ, तर प्रिन्ट गर्दाखेरि चाहिँ यो बक्समा लेखे जस्तो देखिँदैन। र यति भइसकेपछि अब हामीले यहाँ चाहिँ शीर्षक दिइसकेका छौँ र अब हामीले चाहिँ यहाँनिर केही जुन माग फारमका चाहिँ कुराहरू हुन्छन्, पत्र सङ्ख्या, चलाइन नम्बर लगायतका हुन्छन्, ती कुराहरू लेख्छौँ। ती कुराहरू लेख्नको लागि पनि म इन्सर्टमा जान्छु। इन्सर्टमा गएर चाहिँ जुन टेक्स्ट बक्स रहेको छ टेक्स्ट बक्सलाई लिन्छु। टेक्स्ट बक्सलाई लिएर चाहिँ म यहाँनिर चाहिँ ड्र गर्छु। यसरी ड्र गरिसकेपछि म अब यहाँबाट चाहिँ नेपाली फन्ट चुज गर्छु। कुनै एउटा नेपाली फन्ट चुज गरेको छु र यसलाई चाहिँ म 14 फन्ट साइज चाहिँ 14 दिएको छु। र अब म यहाँ चाहिँ जुन फारमका चाहिँ कुराहरू छन् ती म यहाँ टाइप गर्छु। टेक्स्ट बक्स बनाएर टाइप गर्नु होला, टेक्स्ट बक्समा निकै सजिलो हुन्छ। र म यहाँ टाइप गर्ने कुराहरू छ, म यहाँ टाइप गरिसकेको छु। र अब यसलाई चाहिँ तपाईँले यदि चाहिँ बोल्ड गर्नु पर्यो भने यहाँनिर गएर बोल्ड गर्न पनि सक्नुहुन्छ र फन्ट साइज बढाउन मन लाग्यो भने यहाँनिर गएर बढाउन पनि सक्नुहुन्छ। यो पछि चाहिँ तालिका बनाइसकेपछि समग्रमा मिलेन भने अनि मिलाउँदा पनि केही फरक पर्दैन। र चाहिँ म यहाँ यति कुराहरू पत्र सङ्ख्या, चलाइन नम्बर, मिति, विद्यालयको नाम, ठेगाना, विद्यालयको कोड भन्ने यति चाहिँ म लेखिसकेको छु। र यो टेक्स्ट बक्सलाई यसैको उसमा चाहिँ ठ्याक्क टेक्स्ट जति छन् त्यत्तिकै आकारमा चाहिँ म यहाँ टेक्स्ट बक्सलाई बनाउँछु। र यो टेक्स्ट बक्समा पनि यिनै दुईटा कुरा जुन यहाँ अघि त्रैमासिक बजेट माग फारम भनेर लेखिएकोमा गरिएको थियो त्यही दुईटा कुरा यहाँ एप्लाई गर्नुपर्ने हुन्छ। फर्म्याट ट्याबमा जानुहोला। फर्म्याट ट्याबमा गएर पहिलो कुरा चाहिँ सेप फिलमा जानुहोला। सेप फिलमा गएर चाहिँ नो फिल गरिदिनु होला र अर्को चाहिँ जुन सेप आउटलाइन रहेको छ सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनु होला। नो आउटलाइन गर्दा बित्तिकै यहाँनिर चाहिँ जुन हामीले टेक्स्ट बक्समा लेखे जस्तो यहाँ देखिएन, यहीँ माथि चाहिँ लेखे जस्तो देखिएको छ। र यसरी यो दुईटा कुरा चाहिँ यहाँनिर गर्नुहोला। र अब फेरि अर्को एउटा चाहिँ टेक्स्ट बक्स बनाउनु पर्ने छ, यसको लागि पनि म यहाँ इन्सर्ट ट्याबमा जान्छु, नत्र चाहिँ यसो गर्दा पनि हुन्छ। यो जुन चाहिँ बक्स छ यही बक्सलाई चाहिँ सेलेक्ट गरेर कन्ट्रोल डी गरिदिनु भयो भने यो चाहिँ कपी हुन्छ। कपी गरेर यसलाई यहाँ ल्याउने र यसको चाहिँ यो जुन छ यसलाई चाहिँ मेट्दा हुन्छ। मेटिसकेपछि अब यसलाई चाहिँ यसरी चाहिँ तन्काएर यसरी सानो गराएर र यसरी आवश्यकता अनुसार तन्काएर अब यहाँ लेख्नुपर्ने कुरा के छ त्यही कुरा चाहिँ हामीले लेख्न सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले जुन फर्म्याट यहाँ गराएका थियौँ त्यही फर्म्याट यहाँ हुन्छ, नयाँ कुरा केही गर्नुपर्ने हुँदैन। र म यहाँ चाहिँ टेक्स्ट जुन छ यो लेख्न गइरहेको छु यस। र म यहाँ चाहिँ यो जुन चाहिँ माग फारमको माथिपट्टि लेखिने गर्दछ यो कुरा चाहिँ म यहाँ टाइप गरिसकेको छु। र यति भइसकेपछि अब हामीले चाहिँ यहाँ तालिकाको माथिपट्टि जुन शीर्षकहरू छन् यी शीर्षकहरू चाहिँ यहाँ टाइप गर्नुपर्नेछ। र शीर्षक टाइप गर्नको लागि चाहिँ म यहाँ शीर्षकहरू टाइप गर्छु। शीर्षक टाइप गर्नको लागि पहिला चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि नेपालीमा टाइप गर्नुपर्ने भएको हुनाले चाहिँ यो जुन जति पनि यी एरियाहरू छन् यिनलाई चाहिँ हामीले चाहिँ सेलेक्ट गरेर यो चाहिँ जुन इङ्ग्लिस फन्ट भएको छ इङ्ग्लिस फन्टलाई चाहिँ नेपाली गराउन सक्छौँ। म यहाँ नेपाली फन्ट गराउँछु, सबैलाई सेलेक्ट गरेर म यहाँ नेपाली फन्ट गराएको छु। र अब म यहाँ चाहिँ लेख्न सुरु गर्छु।
यो जुन लेख्ने शीर्षकहरू छन् तालिकाका, यो फारमका शीर्षकहरू चाहिँ लगभग भइसकेका छन् सबै। अब हामीले चाहिँ यहाँ के गर्नुपर्ने छ भन्दाखेरि यो जुन शीर्षकको चाहिँ आकार छ, शीर्षक जतिको छोटो छ लामो छ त्यही अनुसारको चाहिँ हामीले चाहिँ यो रोहरू चाहिँ यो कोलमहरू मिलाउनु पर्नेछ। जस्तो यहाँ क्रमसङ्ख्या भन्ने रहेको छ, क्रमसङ्ख्यालाई चाहिँ यति धेरै एरो चाहिँ चाहिँदैन, त्यो कारणले गर्दा यसलाई चाहिँ यहाँनिर गएर डबल क्लिक गर्दा बित्तिकै यो आफ्नो साइजमा आउँछ। र अर्को यहाँनिर गएर डबल क्लिक गर्दा बित्तिकै यो शिक्षकको नाम थर लेख्ने ठाउँ पनि आफ्नो साइजमा आउँछ। यतिले पुग्दैन भने थोरै हामीले यसलाई चाहिँ बढाइदिन पनि सक्छौँ। अर्को तह र श्रेणी भन्ने रहेको छ, यसलाई पनि हामीले यसरी गर्न सक्छौँ। र अर्को चाहिँ थायी अस्थायी भन्ने रहेको छ। थायी अस्थायी, यो थायी अस्थायी एकै ठाउँमा नभएर दुईटा कोलुममा हुने गर्दछ। त्यो कारणले गर्दा म यहाँ एउटा इन्सर्ट गर्छु र इन्सर्ट गरेर यहाँ थायी लेख्छु र उता अस्थायी हुन्छ। थायी अस्थायी यहाँ भइसकेको छ र यसलाई पनि डबल क्लिक गर्दा बित्तिकै अथवा चाहिँ कतिको चाहिन्छ त्यो अनुसारको गराउन सकिन्छ हामीले। र यो पनि भएको छ। अब यसलाई चाहिँ यो तलब जुन छ यो तलबको पनि हामीले आवश्यकता अनुसार जति लेख्ने ठाउँ ठ्याक्क मिल्ने तरिकाले यहाँनिर गराउन सक्छौँ। र यसरी चाहिँ हामीले यहाँनिर गराइसकेका छौँ। अब यहाँ एउटा कुरा चाहिँ के बाँकी रहेको छ भन्दाखेरि जस्तो चाहिँ यो जुन थायी अस्थायी छ, थायी अस्थायीको माथितिर चाहिँ के लेख्नुपर्ने छ भन्दाखेरि हामीलाई चाहिँ यो दुईटा कोठालाई मर्ज गर्नुपर्ने छ। र यो मर्ज गरेर चाहिँ यहाँनिर के गर्न पर्ने छ भन्दाखेरि हालको पदमा नियुक्ति मिति भनेर लेख्नुपर्ने छ। हालको पदमा नियुक्ति मिति भनेर यहाँ रहने गर्दछ र यसलाई चाहिँ यो गरिदिएको छु। र यहाँ गएर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, यो जस्तो कि यो जुन चाहिँ अक्षर छ यो अक्षर चाहिँ यो कोठामा ऊ भइसकेको छ, यो कोठामा चाहिँ यहाँनिर लुकेको छ भने हामीले चाहिँ यो कोठालाई सिलेक्ट गरेर यो जुन कोठा छ यो कोठालाई सिलेक्ट गरेर यहाँनिर चाहिँ रुवाप टेस्ट गर्न सक्छौँ। रुवाप टेस्ट गर्दा बित्तिकै चाहिँ यो तल सार्दाखेरि चाहिँ यहाँनिर यो जुन छ यो आउने गर्दछ, यसरी अक्षर देखिने गर्दछ। र यो माथिको टेक्स्ट बक्सलाई म अलिकति माथि सारिदिन्छु, पछि चाहिँ मिलाउन सकिन्छ। र अब यहाँनिर के छ भन्दाखेरि हालको पदमा नियुक्त मिति भनिसकेपछि अब यहाँबाट चाहिँ यहाँसम्मको फेरि मर्ज गर्नुपर्नेछ। र म यसलाई चाहिँ मर्ज गर्छु। मर्ज गर्नको लागि यहाँनिर गएर मर्ज एन्ड सेन्टरमा गएर मर्ज गर्न सकिन्छ। र यहाँ अरू केही लेखिएको छैन, सिर्फ चाहिँ मासिक भन्ने मात्रै लेख्ने गर्दछ। र यहाँ चाहिँ म मासिक भनेर लेख्छु, मासिक भनेर लेखिएको छ। र चाहिँ अब यतातिर आइसकेपछि यो जुन चाडपर्व खर्च छ, चाडपर्व खर्चलाई चाहिँ यो दुईटा कोठा मर्ज गरिदिँदाखेरि हुन्छ। यसलाई म मर्ज गरिदिन्छु। र चाहिँ अर्को त्रैमासिक कुल जम्मा छ, यो कुल जम्मालाई पनि दुईटा तल माथिका कोठाहरू सिलेक्ट गरेर यिनलाई चाहिँ मर्ज गरिदिनु होला। र अर्को चाहिँ कैफियत भन्ने छ, कैफियतलाई पनि तल माथिका कोठा सिलेक्ट गरेर यसलाई पनि मर्ज गर्नु होला। मर्ज गरिदिइसकेपछि फेरि चाहिँ यो जति पनि लेखिएको जुन चाहिँ शीर्षक छ यो शीर्षकलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर आएर चाहिँ यसलाई चाहिँ यहाँनिर सेन्टर गर्नुहोला। र अर्को माथिपट्टि गएर चाहिँ यो पनि बिचको खालको गराउनु होला। यिनीहरू के हुन्छ भन्दाखेरि कोठाको बिच भागमा चाहिँ अक्षरहरू बसेर राम्रो देखाउँछ यिनले चाहिँ। अनि यता जुन तह र श्रेणी भन्ने छ यो तह र श्रेणीलाई पनि मर्ज गर्नुपर्नेछ। र अर्को चाहिँ शिक्षकको नाम थर भन्ने छ, यसलाई पनि दुईटा कोठा सेलेक्ट गरेर यसलाई पनि मर्ज गर्नुहोला। र कर्मसङ्ख्या भन्ने जुन छ यसलाई पनि मर्ज गर्नुहोला। मर्ज गरिसकेपछि यो आफ्नो ठाउँमा आइसकेका छन्। र हामीले यहाँ केही मिलेको छैन भने यसरी मिलाउन पनि सकिन्छ। यहाँनिर छ यो भाग चाहिँ अलिकति कम भयो जस्तो देखिएको छ, त्यस कारणले गर्दा हामीले चाहिँ यहाँनिर यो रो सेलेक्ट गरेर यहाँ इन्सर्ट रो गऱ्यौँ भने यहाँ अलिकति ठुलो भाग आउने गर्दछ। यहाँ अलिकति ठाउँ छोडिदिएको छ र यसलाई हामीले चाहिँ म्यानेज गर्न सक्छौँ। यो थोरै सानो गर्दा नि केही फरक पर्दैन। र यसलाई चाहिँ यहाँनिर कहाँनिर राख्दा ठिक हुन्छ, ठ्याक्क त्यहाँनिर चाहिँ हामीले यो राख्न सक्दछौँ। यो अहिले चाहिँ यो ठिक ठाउँमा आएको छ। र अब अर्को यहाँनिर के हुन्छ भन्दाखेरि यहाँनिर एउटा दरबन्दी विवरण लेखेको एउटा तालिका पनि हुन्छ चौमासिक यो त्रैमासिक बजेट माग फारमको। यतातिर दाहिने साइडमा चाहिँ यहाँ एउटा तालिका हुने गर्दछ। त्यो तालिकामा चाहिँ बजेट जुन दरबन्दीहरू रहेका छन् विद्यालयमा ती दरबन्दीहरूको विवरण हुने गर्दछ। त्यो विवरण गर्नको लागि हामीलाई एउटा तालिका चाहिन्छ। यतिकै पनि लेख्न सक्छौँ, तर तालिकामा लेख्यौँ भने हामीले त्यो तालिकालाई यताउता हिँडडुल गराउन सक्छौँ। त्यो कारणले गर्दा यहाँ तालिका टेबल ल्याउँदाखेरि ठिक हुन्छ। र कुन कति भागमा टेबल ल्याउने हो त्यो टेबल चाहिँ हामीले यहाँनिरबाट सेलेक्ट गर्न सक्छौँ। जस्तो म यति भागमा चाहिँ यहाँनिर ल्याउँछु, टेबल ल्याउँछु। यो टेबल ल्याउनको लागि यो भाग कतिमा टेबल ल्याउने हो त्यो भाग चाहिँ पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ जुन इन्सर्ट रहेको छ इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर टेबलमा क्लिक गर्नुहोला। टेबलमा क्लिक गर्दाखेरि बित्तिकै यस्तो बक्स आउँछ। यो बक्स आउँदाखेरि अरू केही नगरिकन यहाँनिर ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै यहाँनिर चाहिँ एउटा बक्स आएको छ। यो बक्सको जुन माथिपट्टि कोलुम भनेर कोलुम 1 2 3 4 भनेर लेखेको छ, यो चाहिँ हामीलाई चाहिन्न भने यहाँनिर चाहिँ यो जुन टेबल राख्दा बित्तिकै यहाँनिर डिजाइनको अप्सन आउँछ। डिजाइनको अप्सनमा चाहिँ ब्यान्ड रो, यो जुन चाहिँ हेडर रो भन्ने छ, यो हेडर रोलाई चाहिँ हामीले चाहिँ क्लिक गरिदिन सक्छौँ। र अर्को चाहिँ यो जुन तलको रहेको छ यो ब्यान्ड रोज भन्ने रहेको छ, यसलाई पनि हामीले चाहिँ ब्यान्ड गरिदिन सक्छौँ। ब्यान्ड गरिसकेपछि यो चाहिँ यहाँ यसरी चाहिँ आएको छ। र अर्को चाहिँ यी तालिकाहरू यहाँनिर चाहिँ कस्तो खालको टेबल बनाउने भन्ने रहेको छ। हामीलाई सिम्पल चाहिएको छ, त्यो कारणले गर्दा यस्तो खालकोमा गएर रोज्न सक्छौँ। रोजिसकेपछि अब फेरि यसलाई सेलेक्ट गरेर नेपाली फन्ट, म चाहिँ यहाँ होममा गएर नेपाली फन्ट रोज्छु। यहाँ नेपाली फन्ट रोजेको छु र यहाँनिर चाहिँ तालिकामा चाहिँ केही कुराहरू लेखिने गर्दछ, स्वीकृत दरबन्दीहरू लगायतका कुराहरू रहेका छन्। म यहाँ लेख्छु। यो सेन्टर भएका छन् र यसलाई चाहिँ हामीले बोल्ड गर्न पर्यो, बोल्ड गर्न पनि सक्छौँ। र यहाँनिर चाहिँ दरबन्दी विवरण विद्यालयमा आफ्नो विद्यालयमा दरबन्दी विवरण के के छ त्यही अनुसारको चाहिँ हामीले यहाँनिर गर्न सक्छौँ। अब यो लगभग लगभग भइसकेको छ। र अब यहाँनिर अर्को के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब यहाँ तालिका चाहिएको छ। तालिकाको लागि चाहिँ तपाईँले यो सबैलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यो सबैलाई सेलेक्ट गर्नुहोला र यहाँनिर अलिकति ठाउँ छोडेर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि जुन चाहिँ यतातिर चाहिँ यहाँनिर जुन बोर्डर रहेको छ यो बोर्डरमा गएर चाहिँ यहाँनिर अल बोर्डर गरिदिनु होला। यसमा गएर यो अल बोर्डर गर्दा बित्तिकै यहाँनिर चाहिँ यो आएको छ। अब यहाँ के छ भन्दाखेरि जुन यो डट डटको लाइन छ यो पेजभन्दा बाहिर चाहिँ एउटा कोठा गएको छ, यसलाई चाहिँ हामीले मिलाउन सक्छौँ। यो जुन चाडपर्व खर्च भन्ने छ यो चाहिँ सानो गराइदिए हुन्छ। चाडपर्वको बेलामा मात्रै चाहिँ यसको यो कोठाको आवश्यक पर्छ। र अब अर्को के गर्न सक्छौँ भन्दाखेरि यो सेलेक्ट गरेर यहाँनिर रुवाप टेस्ट गऱ्यौँ भने हामीले चाहिँ यो जति पनि नहटाएका अक्षरहरू छन्, शब्दहरू छन्, ती शब्दहरू चाहिँ देखिने गर्दछन्, कुनै पनि शब्द लुक्दैनन्। यसो गर्दाखेरि चाहिँ यो गर्न हामीले सक्छौँ। अब चाहिँ हामीले यो तालिका तयार पारिसकेका छौँ। तल चाहिँ हामीलाई के चाहिएको छ भन्दाखेरि यहाँ सिग्नेचर गर्ने अथवा चाहिँ उपयुक्त दरबन्दी अनुसार निकासा दिन अनुरोध गर्दछु भन्ने चाहिँ एउटा टेक्स्ट बक्स चाहिएको छ। टेक्स्ट बक्सको लागि चाहिँ यही टेक्स्ट बक्सलाई चाहिँ हामीले कपी सेलेक्ट गरेर कन्ट्रोल डी गऱ्यौँ भने यो कपी हुन्छ। कपी भइसकेपछि यसलाई हामीले तल लिएर आउन सक्छौँ। यसलाई हामीले तल लिएर आउन सक्छौँ र यहाँभित्रका कुराहरू चाहिँ हामीले मेटिदिन सक्छौँ। र मेटिसकेपछि यो जुन कोठा रहेको छ यो कोठालाई चाहिँ हामीले चाहिँ अलिकति सानो गराएर आफूलाई चाहिँदो आकारमा यहाँनिर प्रयोग गर्न सक्छौँ। यसपछि सिधै चाहिँ हामीले यहाँनिर चाहिँ यो दस्तखतहरू जुन रहेको छ यो दस्तखतहरूको यहाँनिर एउटा चाहिँ उ गराउन सक्छौँ। त्यसको लागि पनि हामीले यही टेक्स्ट बक्सलाई चाहिँ कपी गर्न सक्छौँ। कन्ट्रोल डी भयो भने यो कपी हुन्छ। कपी भइसकेपछि अब हामीले चाहिँ यसलाई यहाँका कुराहरू मेटेर यहाँनिर चाहिँ अध्यक्षको दस्तखत लगायतका कुराहरू गर्न सक्छौँ। लेखामा काम गर्नेको दस्तखत भन्ने हुन्छ सुरुमा। यसलाई पनि म यो बक्सलाई चाहिँ यसकै आकारमा यसकै साइजमा म यहाँ ल्याउँछु र यति गरिसके यो भइसकेको छ। अब यसैलाई म कन्ट्रोल डी गर्छु। कन्ट्रोल डी गरिसकेपछि यो यहाँ आएको छ र यहाँनिर चाहिँ अर्को सिग्नेचर हुने गर्दछ। यसलाई यसरी नै मिलाएर राख्नुपर्दछ। अर्को यहाँनिर एउटा रहेको छ, यसलाई पनि हामीले यहाँनिर यसरी मिलाएर राख्न सक्दछौँ। र थोरै चाहिँ यहाँनिर यो जुन ग्याप छ, ग्याप चाहिँ कम भयो भन्ने जस्तो लाग्यो भने तपाईले चाहिँ माथिबाट यसलाई मिलाउन पनि सक्नुहुन्छ। जस्तो कि यहाँनिर एउटा रो चाहिँ बढी भएको छ, यसलाई चाहिँ हामीले डिलिट गरिदियौँ भने, यसलाई हामीले डिलिट गरिदियौँ भने यहाँनिर चाहिँ के छ भन्दाखेरि तलतिर मिलाउन सकिन्छ। यसलाई अब हामीले थोरै तल लगेर यसरी मिलाउन सकिन्छ। र यो तलको कुराहरू पनि भइसकेको छ। अब यो चाहिँ लगभग लगभग यी कुराहरू चाहिँ यहाँ भइसकेका छन्। यो चाहिँ जुन विद्यालयको बजेट माग फारम छ यो हामीले चाहिँ यसरी गराउन सक्छौँ।
र तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।